उद्देश्य राखी सुरज राई परिवार गवाईबाट 2,50,000, कोजीवा मितासु गवाईबाट 10,000, अर्जुन बोहरा चेतनाथ घिमिरे परिवार भोगोबाट 30,000, रामु कटवाल तमुबाट 5,000, विष्णुमाया अधिकारी गवाईबाट 5,000, कोयेमे कतैबाट 5,000, केशव कार्की गवाईबाट 15,000, चन्द्रबहादुर थापा लुदाबाट 5,000, बिनु विष्ट रेखा घतानी गवाईबाट 50,000, गोपाल ठकुरी सपरिवार थाइल्यान्डबाट 2.5 लाख, दुरपता अर्जेल महेन्द्रबाट 1,000, दलबहादुर शङ्कर तिलक तिलबहादुर किस्ने र धर्ममित्रहरूबाट 2 लाख, तिलामाया कटवाल लुदाबाट 10,000, रोहित उषा रोहन गवाएबाट 10,000, स्वर्गीय हिता गङ्गाबहादुर चन्द्रमाया सुतारको लागि यसरी छोरीहरूबाट 50,000, शान्ति खड्का परिवार गवाएबाट र माल्यबाट 10,000, स्वर्गीय उजवे तानुन्नुलाई उद्देश्य राखी इन्द्रा परिवारबाट 1 लाख, छत्रबहादुर बोहरा गवाए परिवारबाट 1,70,000, आनन्द बेली माया न्यौपाने परिवार पामाबाट 1 लाख, रेणुका खड्का सपरिवार पामाबाट 1 लाख, मजेकला बोहरा डान्डोबाट चामल 1 बस्ता दान, छोरा कटवाल औँतोलेबाट 5,000, सीता आचार्य औँतोलेबाट 5,000, पदम बहादुर बस्नेत परिवार नालाबाट 3,000, रामबहादुर खनाल गवाएबाट 3,000, मुन्ना बस्नेत नाला बस्तीबाट 3,000, कै दिदी बस्नेत चाउमा पानीको लागि दान 3,000, पदममाया कार्की मोगोक सेगुबाट 1,000, हिरा कटवाल लुदाबाट 2,000, कुमारी कार्की लुदाबाट 5,500, कुमारी पाठक नाला ग्रामबाट 5,000, प्रितम परियाल परिवार लुदाबाट 3,000, कुनानु मितासु छेन्देबाट 1,000, गणेश मिना पौडेल परिवार औँतोलेबाट 5,000, उपासिका योगीहरूबाट दहीको लागि दान 29,000।
19,000 र यसरी विभिन्न रूपबाट यसरी दान गर्नुभएको छ र सम्पूर्ण दानीदाताहरूको कुशल चित्तलाई सबैले तीनचोटि साधुकार गरौँ।
त्यो नि पढिदिने होला।
अघि ल्याउनु पर्छ नि, समय छैन नि, देशनाको समय हो। दानलाई दिनको यति यति भए भयो नि होइन।
त्यो भिन्दै हो। नेपालमा पानी।
र आज जो भगवानले बताउनु भएको सही सत्य धर्म तपाईलाई एक घन्टा सुन्ने मौका मिलेको छ। मलाई पनि भगवानले बताउनु भएको सही सत्य धर्मबाट हजुरहरूको उपकार तिर्ने मौका मिलेको छ र आज पनि विद्वानहरूको प्रार्थना रे त्यहाँ गाउँछ, विद्वानहरूको प्रार्थना, विद्वानहरूले कसरी सुटाउने हेर्नुहुन्थ्यो भन्ने बारेमा। अब आफू विद्वानको सुटाउँ गराइयो कि अरू विद्वान नभएको, विद्वानको उल्टो के हो? मूर्ख। मूर्खको सुटाउनुहुन्छ प्रार्थना। हो त्यो चाहिँ अहिले विद्वानको प्रार्थना सुन्दै जाने। खुदक निकाय जातकमा आइएको चतुर्थ भागमा आइएको जातकको आधार लिएर उपकार गर्न गइरहेको छु। र हो त्यो जातक कसरी भएर आयो त भन्दाखेरि जातकको नाम अकृति जातक अरे। जातकको नाम के अरे? अकृति नाम गर्नुभएका बोधिसत्वको जातक हो। यो जातक लामो छ, मैले चाहिँ छोटकरीमा मात्रै लिएर जान्छु। देशना पनि धेरै रहिरहेको छ गर्नलाई र धेरै लामो फिजाने हो भने यसलाई मात्रै 3 दिन लाग्छ, तर आज एकै दिनमा भ्याउँछु भन्ने सोचेको छु। र अनि अकृति जातक कसरी भएर आयो त भन्दाखेरि एक समयमा श्रावस्तीमा एक महाजनले भगवान प्रमुख राखेर सङ्घहरूलाई 7 दिनभरि दान पुण्य गरे। दान पुण्य गरे अनि त्यहाँबाट भगवानले दान अनुमोदन देशना पनि गरिदिनु भयो। अनि साथसाथैमा दान अनुमोदन देशना गरिसकेर भगवानले उपासक, यो अहिले तिमीले गरेको दान सज्जनले गर्ने काम हो, पहिलाका विद्वान व्यक्तिहरूले पनि दान गरेका थिए भनेर भगवानले त्यहाँ त्यसरी भन्नुभयो। अनि त्यहाँबाट हो ती महाजनलाई धेरै जान्न मन लाग्यो, कुन विद्वानले कसरी चाहिँ नि कति दुःखले दान गरेका थिए भगवान, मलाई जान्न मन लाग्यो, बताइदिनुहोस् भनेर अनि बिन्ती गर्दा भगवानले अतीते वाराणसीयम ब्रह्मदत्त रज्जम करोति भनेर, अतीते अतीतमा वाराणसीयम भन्ने वाराणसी नगरमा ब्रह्मदत्त भन्ने राजाले रज्जम करोति राजा गरेको समयमा रे, त्यो समयमा वाराणसीमा राजा ब्रह्मदत्तले राजा गरेको समयमा बोधिसत्व भन्ने जो उपासक अहिले हाम्रो फ्याला हो है, उहाँ 80 करोड महाजनका छोरा हुनुहुन्थ्यो अरे, 80 करोड। अनि त्यहाँबाट उहाँ 16 वर्षको उमेर हुँदाखेरि विद्या सिकेर आउनुभयो। अनि विद्या सिकेर फर्केर आइसकेपछि अनि उहाँकी एउटी बहिनी पनि थिइन्, यशवती नाम गरेकी बहिनी। अनि त्यहाँबाट मातापिता देहान्त भए। अनि देहान्त भइसकेर अनि बोधिसत्वले अब सत्कार गर्ने कामहरू गरिसकेर अनि त्यहाँबाट सम्पत्तिलाई हेर्नुभयो। अब त्यहाँ सम्पत्तिलाई सम्हालेर राख्ने पिताजीका पालाकादेखिकाले देखाउन थाले, यो तिम्रो बादेखि खोजेका हुन्, यो आमापट्टि खोजेको हो भन्ने सम्पूर्ण सम्पत्ति देखाउँदै देखाउँदै 80 करोड त्यतिखेरको है। अनि त्यहाँबाट बोधिसत्वले सोच्नुभयो, यस्तरी सम्पत्ति, यो सम्पत्ति त उसले खोजेको यसले खोजेको छ भन्दै भनेर सम्पत्ति त छ यहाँ, तर सम्पत्ति खोज्ने छैन अरे। सम्पत्ति खोजेको सम्पत्ति चाहिँ छ यहाँ, सम्पत्ति खोजेको चाहिँ छ, यसले खोजेको उसले खोजेको गरेको भनेको र त्यो माटामा पनि छ भनी बताउँदैछन्, तर खोज्ने मान्छे कोही पनि छैन। यिनीहरूले खोजे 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 छोडेर गए, छोडेर गए। पिताजी नि छोडेर जानुभयो, माताजी पनि छोडेर जानुभयो सम्पत्ति खोज्दा। अब तपाईँ हामीले मनन गर्ने कुरो यो जग्गामा खोज्दाखेरि लोभ दोष डाँड आरिस अरूलाई दुःख दिएर कति गरेर खोज्यो होला, कतिपयहरूले खोजी गर्छ नि त्यसरी। तर जसरी खोजी गरे पनि एक दिन छोड्नुपर्छ। अनि उहाँले पनि सम्पत्ति त छ, खोजी गर्ने कोही पनि छैनन् अहिले। यहाँहरू कति लाटा हुनुभएको राखेर जाँदाखेरि है, सम्पत्ति धेरै खोज्नेलाई के भन्दै हुनुहुन्छ? लाटा रे छोडेर जानुभएको। म लाटो हुन्न रे, म लाटो हुन्न, मैले यो सम्पत्ति लिएर जान्छु। अनि लिएर जान्छु भन्दाखेरि उहाँले मनन गर्नुभएको, मैले दान गरेर लिएर जान्छु यो सम्पत्ति भनेर दान गर्नको लागि उहाँले 7 दिनसम्म दान गर्नुभयो। अनि 7 दिनसम्म दान गर्दा नि सकिन्न सम्पत्ति। अनि दान गर्दा गर्दै सम्पत्ति पनि नसकेर उहाँले त के मनन गर्न थाल्नुभयो भने, दान मात्रै गरेर के गर्ने, म यो दानमा मात्रै डुलेर बस्दिनँ, भुलेर बस्दिनँ, जो उत्तम आचरण पनि गर्छु, शील समाधि प्रज्ञाको आचरण गर्छु म। यहाँ यो परिवार यो झमलामा म बस्दिनँ, म जङ्गल निस्किन्छु भनेर अनि बहिनीलाई बोलाएर, बहिनीको नाम के अरे? यशवती। यशवतीलाई, हे बहिनी, यो सम्पत्ति अब तिमीले सम्हाल, म जङ्गल निस्किन्छु भनेर भन्दा बहिनीले, दाजु तपाईँ के गर्नुहुन्छ भन्दा, म यसरी जङ्गल निस्किन्छु भन्दा, दाजुले थुकेको थुकलाई मैले चाट्दिनँ अरे। सम्पत्ति दिँदा के भन्दै हुनुहुन्छ उपासिकाले? यशवती नाम गरेकी बहिनीले थुकेको थुक चाट्दिनँ हो, त्यस्तै सम्पत्ति दिँदा है म पनि जङ्गल निस्किन्छु भनेर उहाँहरू जङ्गल निस्किनु भयो दुईजना। अनि जङ्गल निस्किँदा यसरी अकृति ऋषिले अनि सम्पत्तिलाई पनि उहाँले घरमा लेखेर राखिदिनु भयो, जसले पनि आएर लिन सक्छ, यो सम्पत्ति दान हो भन्दै। विद्वान नि त अहिले बोधिसत्व है। अनि त्यहाँबाट उहाँले त्यसरी लेखेर राखिदिनु भयो। अनि जङ्गल निस्किनु भयो। अनि अरू अरू पर परका गाउँकाहरूले धेरैले रोक्न खोज्छन् तर भएन, निस्किनु भयो। अनि निस्किसकेर पनि जङ्गलमै जान थाले, सम्पूर्ण दान गर्ने चिजहरू लिएर गएर ढोक्दै दान गर्दै ढोक्दै दान गर्दै अनि बोल्दै बसो बोल्दै बसो, आफ्नो काम गर्ने समय थोरै भयो उहाँले मनन गर्नुभएको। अनि त्यहाँबाट काम गर्ने समय धेरै भयो, काम भनेको ध्यानलाई भन्नुभएको है त्यहाँ। अनि त्यहाँबाट उहाँले मनन गर्नुभयो, मैले यस्तो झमेलामा बस्दिनँ, अरूले दान गर्दै हो बात गर्दै लिँदै बस्दिनँ, म ध्यान भावना आचरण गर्छु भनेर एक दिन बहिनीलाई सम्म नभनिकन कोही पुग्न नसक्ने जग्गामा गएर ध्यान बस्नुभयो। अनि उहाँले अष्ट समापत सिद्धि गर्नुभयो ध्यान।
अष्टसमापत्ति ध्यान सिद्धि गरिसकेर उहाँले ध्यानमा बस्थे अनि आहार खोज्न नि जानुहुन्थेन अरे। एउटा फल पनि बोक्रा पनि पत्ता पनि खान हुने बुट्टाको फेदमा बस्नुभयो। फल भएको बेलामा फल झर्छ खायो, पत्ता हुने त माया पत्ता झर्छ खायो, पत्ता छैन भने बोक्रा। त्यसरी कठोर तपस्या गर्दै अनि गरिब केही नभएर गएर जङ्गलमा जानुभएको हो त। अहिले त्यस्ता व्यक्तिले माग्ने प्रार्थना है अहिले सुन्न आँटेको छ। गाथा धेरै छन्। अनि त्यहाँबाट इन्द्रको आसन तातो, इन्द्रको आसन तातो। मनुष्य लोकमा कसले यो मेरो आसनलाई लुट्नलाई यस्तो कठोर तपस्या गरेको छ भनेर हेर्दाखेरि बोधिसत्वलाई दिने। इन्द्रको आसन तात्ने कारण धेरै छन्। मनुष्य लोकमा धेरै अकुशल भयो भने नि तात्छ अरे। कणह जातकलाई मैले यहाँ श्रामणहरूलाई त भनिसकेँ नि छोटकरीमा। कणह जातक मनुष्य लोकमा आमा बाउलाई गरेर नखिलाउने, अनि ठुला गुरुहरूलाई पनि गुरुहरूको उपकार पनि नजान्ने, अनि श्रामण ब्राह्मणहरूलाई पनि दान पुण्य नगर्ने, अनि कुनै राम्रो काम नगरिकन अरूको प्राणघात गर्ने, चोर्ने, यस्तो नराम्रो मात्रै गरेर बस्ने लोकका मान्छे प्राणी धेरै भयो भने इन्द्रको आसन तात्छ। त्यो कर्ण जातक पनि इन्द्रको आसन तातेर इन्द्र चाहिँ सिकारी भएर अनि इन्द्रका एउटा देवतालाई हात्ती जत्रो कालो कुकुर गर्न हुन लगाएर अनि त्यहाँ गाउँमा घुस्छ नि त, त्यो नौन्दु गर्ने गाउँमा है, त्यो सहरमा घुसेर त्यो गाउँमा घुसेर हात्ती जत्रो कुकुर कराउँछ। अनि सबै गाउँले तर्सेर हुन्छन्। अनि त्यहाँबाट राजासँग बिन्ती चढाउँछन्, यस्तो के भयो? अनि राजा चाहिँ अब उनी पनि डरायो भने त देशका झन् डराउँछन् भन्छ, डराइ डराइ नडराइ चाहिँ गरेर अनि त्यो सिकारीलाई सोध्छन्, तिम्रो यो कुकुर किन कराएको भन्दा भोकले। अनि खाने आहार दिन्छन्, जति दिँदा नि अघाउँदैन, आहार खान आएको होइन नि त। अनि तिम्रो यो कुकुर जति खिलाउँदैन यो कराउन छोड्दैन, यसको कराएको कारण के हो भन भन्दा इन्द्रले, इन्द्र स्वरूप भएका त्यो सिकारीले, मेरो कुकुर अरे आहार होइन अरे, जसले मनुष्य लोकमा मातापिताको गुण जान्दैन, गुरुहरूको गुण जान्दैन, नराम्रो प्राणघात चोर्ने यस्तो नराम्रो काम मात्रै गर्छ, त्यसरी धेरै भएर यसरी बस्ने मान्छेहरूलाई खान्छ अरे कुकुरले। ख्याल गर्नुहोस् है, कालो कुकुर आउँदा नि भनेर त्यहाँ सिकारीले इन्द्र भएर आएका थिए नि त सिकारी हो, तिनले त्यसरी भनेर अनि त्यहाँ लामो उपदेश गर्दै पनि आउँछ। अहिले भन्नको तात्पर्य त्यसरी नराम्रो धेरै फैल्यो भने इन्द्रको आसन तात्छ। अनि कसैले साँच्चै नै शील समाधि भएर राम्रोसरी प्रार्थना गर्यो भने पनि इन्द्रको आसन तात्छ, उसलाई गएर सहयोग गरिदिन्छन्। अहिले चाहिँ किन रहेछ मेरो आसन, उनको आसन लुट्ने खालको आचरण गर्यो भने नि तात्छ। अनि उनले किन रहेछ यो आसन तातेको भनेर हेर्दा अकृति ऋषिको आचरण देखे। अनि उनले एउटा ब्राह्मणको भेष बनाएर अनि अकृति ऋषिले बोक्रालाई यानि पत्ताहरूलाई उसिनेर खान ठिक्क परेको बेलामा ती इन्द्र स्वरूप भएका ब्राह्मण आएर एउटा कटोरा लिएर अघि बसे। त्यो जङ्गलमा केही नभएर बोक्रा खाने छ भने माग्न आउँदैछन् है, आउन चाहिँ अहिले, तर उनले जाँच्न आएका नि त विचार गर्नलाई। अनि अकृति ऋषि कति हो कति खुसी हुनुभयो, मैले दान गर्न पाएँ अरे। उहाँलाई खाने त्यो मात्रै छ है, र पनि अब दान गर्न, अनि उहाँलाई एक रत्ती नराखिकन सम्पूर्ण दान गर्नुभयो। अनि दिसभरि फेरि पकाएर खायो भने नि खानु भएन, ध्यान बस्न समय मिल्दैन भन्दै। अनि प्रीतिको आहारले दान गर्न पाएँ भनेर गद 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 भएको प्रीतिले नै बस्नुभयो। अनि भोलिपल्ट नि त्यसरी नै पकाउँदाखेरि फेरि इन्द्र आए, त्यतिखेर दोस्रो दिन नै दान गर्नुभयो, त्यो प्रीतिले नै बस्नुभयो। तेस्रो दिन पनि फेरि आए, अब कति भोक लागिसक्यो है, र पनि उहाँले त्यो भोकतिर वास्ता छैन। 11 बजे भन्तेजीले 5 मिनट कटाउँदा यज्ञले घडी त हेर्नुहुन्न होइन। अहिले उहाँ 3 दिन खाँदाखेरि 3 दिन नखाँदा नि उहाँले प्रीतिले नै बस्नुभएको छ। अनि ती इन्द्रलाई जान्न मन लाग्यो, किन चाहिँ यिनले केही पनि रिसाउँदैनन्, केही पनि गर्दैनन् भनेर। त्यस दिन 3 दिनको दिनको बेलुकाको दिन चाहिँ इन्द्रकै रूप गराएर उज्यालो सम्पूर्ण वनलाई उज्यालो बनाएर आए। अकृति दिस्वा समन्त सकोभूत प्रति ब्रवी किम पथ्यव्य महाब्रह्मे एको समसी गमनी भन्दै भिक्खवे हे भिक्षुहरू अरे। त्यतिखेर इन्द्रले आएर सोधे अरे, अकृति भन्ने हे ऋषि अरे, तपाईँ यस्तरी कठोर तपस्या गरेर अरे के को लागि बस्नुभएको? उनलाई चाहिँ नि पिर छ कि इन्द्र हुन्छु भनेर तपस्या बसेका हुन् भने उनले छोडिदिनु पर्छ नि त जग्गा। अहिले ठुला मान्छेलाई जग्गा लुटिन्छ कि भन्ने पिर हुँदो रहेछ इन्द्रलाई हेर्दाखेरि है, उनको जग्गा लुटिन्छ कि भन्दै। अनि त्यहाँबाट यस्तो त कठोर तपस्या किन गरेका तिमीले भनेर सोद्धाखेरि अब उहाँको प्रार्थना सुरु भयो है। उहाँले माग्नुहुन्छ नि, अब उहाँले उहाँको पहिला एकपालि भनिदिनुहुन्छ कि उहाँको उद्देश्यलाई, यो चाहिँ किन चाहिँ मैले यसरी ध्यान भावना गरेको भन्ने कारणलाई। दुःखो पुनर्भवसक शरीर सच्च वेदनम समोहरणम दुःखम लोके। दुःखो पुनर्भवसक शरीर सच्च वेदनम समोहरणम दुःखम तस्मा समामि वासवम। अरे सक हे शक्र भने हे इन्द्र अरे दुःखो पुनर्भव पुनर्भव भन्ने अर्को भव लिनु चाहिने दुःख दुःख हो अरे। शरीर सच्च भेदनम, शरीर सच्च जो शरीर पनि भेदनम, फेरि मर्नु पनि दुःख हो। दुःखो पुनर्भव सक शरीर सच्च भेदनम समोहरणम दुःखम। अरे समोहरणम नजान्ने अज्ञानतामै बसी बसी मर्नु त दुःख हो अरे। बिहान हुन्छ उठो, खोज्न गयो, खोज्यो ल्यायो, अनि खोज्दा कसरी खोजिन्छ भने त आफैलाई थाहा हुन्छ नि। खोज्यो, लडाइँ झगडा गर्यो, त म भन्यो, बाज्यो, खोज्यो, ल्यायो, खायो, अनि सुतो, फेरि भोलि बिहान हुन्छ उठो, दिन प्रतिदिन बुढो भयो, रोगी भयो, मऱ्यो। मनुष्यको निचोड यति नै होइन, यहाँदेखि फाल्टु अरू छैन। अनि यसरी मात्रै बसेर मर्नु त के हो अरे? दुःख हो अरे। समोहरणम अरे, यस्तै अज्ञानतामै आफ्नो बारेमा केही थाहा भएन नि त त्यो व्यक्तिलाई, त्यत्तिकै बस्नु त दुःखम अरे, दुःख हो अरे। समोहरणम दुःखम तस्मा सम्मामी वासवम हो, त्यो दुःख नभएको निर्वाणको लागि मैले आचरण गरेको हो अरे। के को लागि अरे? निर्वाणको हो, त्यो दुःख नभएको निर्वाणको लागि मैले आचरण गरेको हो भन्नुभयो। अनि इन्द्र खुसी भए। इन्द्र खुसी भएको कारण धेरै छ जस्तो लागेको मेरो ख्यालमा त्यहाँ। धन्न मेरो त होइन रहेछ भनेर पनि खुसी भएका हुन् कि जस्तो नि त, मेरो जग्गा लुट्न होइन भन्ने खुसी भएर पनि हाँस्न खुसी हुन सक्छन् एउटा। अनि एउटा यस्तो विद्वान व्यक्तिले यस्तो यस्तो उद्देश्यले आचरण गरेका रहेछन् भनेर खुसी हुने पनि हुन सक्छ। अब कसैले राम्रो दान गर्यो भने तपाईँले साधु भन्ने खुसी गर्नुहुन्छ कि हुनुहुन्न? खुसी भइन्छ भने त्यो सज्जनको लक्षण हो नि त। त्यही भएर अरूले दान गरे, अरूले शील पालन गर्यो भने नि प्रशंसा गरिदिनु अरे, राम्रो धपाउटुर्याउनु, प्रशंसा गर्नु अरे। अनि राखिदिउँ त्यसलाई त्यतिमै, अहिले फेरि अकृति छोडिन्छ भने अहिले इन्द्र होसरी खुसी भए। अनि खुसी मात्रै होइन, इन्द्रले वरदान माग भन्छन्। अब एतस्मिन् ते सुलपिते पतिरूपे सुभाषिते वरकस्सपते दमी यम किञ्चि मनसिच्छसि। एतस्मिन् ते सुलपिते पतिरूपे सुभाषिते वरकस्सपते दमी यम किञ्चि मनसिच्छसि। कश्यप कश्यप गोत्रमा उत्पत्ति भएका अकृति ऋषि। एतस्मिन् ते सुलपिते, अहिले यो तपाईँको कुरा सुनेर मलाई धेरै खुसी लाग्यो अरे उनले, इन्द्रले। एतस्मिन् ते सुलपिते पतिरूपे सुभाषिते, तपाईँले बोल्नुभएको बहुत राम्रो हो, अति राम्रो बोली बोल्नुभयो अरे। एतस्मिन् ते सुलपिते पतिरूपे सुभाषिते वर कस्सपते दम्ही यम किञ्चि मनसिच्छसि। तपाईँलाई कस्तो इच्छा छ भन्नुहोस् अरे। हो त्यो इच्छा भयो अनुसार माग्नुहोस्, मैले दिन्छु अरे। इन्द्रले के गर्न बोले आयो भन्दा माग्नु, माग माग भन्दा अब इन्द्रले नै त्यसरी आएर झरेर लो माग, इन्द्रलाई नदेखाएर त मागेको मागे गर्छन् भने इन्द्रले नै आएर झरेर लो माग भन्ने त के माग्नुहुन्थ्यो होला? सुन झारिदियो होला नि, पैसा झारिदेऊ, त्यसरी हुन्छ नि त विद्वान होइन भने चाहिँ। अहिले यहाँ विद्वानको मागाइलाई त्याग आउँछ नै त्यसले है, मैले अघि विद्वानको प्रार्थना त्याग आउँछ। इन्द्रले त्यसरी लो माग भन्दाखेरि मैले चाहिँ पछि फेरि डोर्याउन भ्याउँदिनँ है, अघि अघि जान्छु नि अब चाहिँ। लो माग भन्दाखेरि उहाँले ये च पुत्ते च दारे च धनधन्यम पियानि च, ये जुन भएका पुत भन्ने छोरा छोरी, ये च पुत्ते च दारे च भन्ने आफ्ना उपासिकाहरू, छोराछोरी बुढी बुढा यस सम्पूर्णलाई भन्नुभएको है होइन, छोराछोरी बुढाहरू बुढीहरू, अनि पुत्ते च दारे च धन धन्यम पियानि च, धन धन सम्पत्तिहरू भएका यिनी अनेक प्रकारका रे, यिनी अनेक प्रकारका यी वस्तुहरू, छोराछोरी धन सम्पत्तिहरू यिनी सम्पूर्णदेखिबाट तानिने भएको सो लोभम, त्यस प्रकारको लोभलाई नमयियसे, मलाई मन पर्दैन, त्यो लोभलाई हटाइदेऊ अरे। कसो अरे? त्यो लोभलाई हटाइदेऊ इन्द्र अरे। छोराछोरी धन सम्पत्तिमा सम्पूर्णमा तानिने लोभलाई के गरिदेऊ अरे? नान्य रे, सो लोभम, त्यो लोभलाई हटाइदेऊ। अनि इन्द्र झन् खुसी भए। अब इन्द्रले दिन सक्छ कि सक्दैनन्? अब भित्र मनभित्र भएको लोभलाई उम्फा भन्दा हुन्छ? हुन्न नि, आफूमा भित्र भएको मन लोभलाई आफै हटाउन पर्छ। तर इन्द्रले मैले दिन सक्दिनँ नि भन्दैनन्, अझै माग हो, तिम्रो कुरा मलाई बहुत मन पर्यो। एतस्मिन् ते सुलपिते पतिरूपे सुभाषिते वर कस्सपते दमे यम किञ्चि मनसिच्छसि। अघि जस्तै फेरि तिम्रो कुरा मलाई बहुत रुचि लाग्यो, तिमीले भनेको अति सुभाषिते, बहुत राम्रो बोली हो, अझै माग, के माग्छौ? खेतम वत्थु हिरण्यञ्च गवसदास पोरिसम ये न जाते न जियन्ति सो दोषो न मयि वसे। फेरि मागिदिनु भयो। खेतम वत्थु, खेतम भने खेतहरू, वत्थु भने जो वस्तुहरू अरे, आफ्ना वस्तुहरू। खेतम वत्थु हिरण्यञ्च अरे सुन चाँदीहरू सम्पूर्ण है। खेतम वत्थु हिरण्यञ्च गवस गाई घोडा बाख्राहरू सम्पूर्ण। खेतम वत्थु हिरण्यञ्च गवस दास, दास भन्ने आफ्ना नक्कर चाकरहरूलाई भनेको। खेतम वत्थु हिरण्यञ्च गवस दास पोरिसम ये न जाते न जियन्ति सोधोसो न मयि वसे। अघि भनेका खेतबारीहरू, आफ्नो घर जमिनहरू अनि चलाउने आइफौ अहिले भन्दै गयो, त्यहाँ चाहिँ आउँदैन नि आइफोन। उहाँले चाहिँ अघि घर जग्गाहरू, सुन चाँदीहरू अनि घोडाहरू, गाईहरू यस प्रकारका अनि आफ्ना नोकर चाकरहरूलाई अरे त्यो बिग्रियो भने के हुन्छ? शोक चिन्ता हुन्छ, रिस उठ्छ। हो, त्यो बिग्रिँदा रिस उठ्ने मनलाई पनि हटाइदेऊ अरे। कसको प्रार्थना हो? विद्वान व्यक्तिको प्रार्थना है। अहिले सुन्न मौका मिल्दैछ। अनि रिसले कसो गर्छ, लोभले कसो गर्छ, मैले भन्न भ्याउँदिनँ नि आज चाहिँ। उता अझै कति माग्नुहुन्छ माग्नुहुन्छ भने अहिले नम्बर 2 मा रिस अनेक प्रकारमा तानिने हो, त्यो रिसलाई हटाइदेऊ अरे। अनि इन्द्रले अझै के भन्छन्? अझै माग, तिम्रो कुरा मलाई सुन्न बहुत मन पर्यो, तिमीले बोलेको बहुत राम्रो अरे। एतस्मिन् ते सुलपिते पतिरूपे सुभाषिते वर कस्सपते दम्मी यम किञ्चि मनसि छसि। हे काश्यप गोत्रमा उत्पत्ति भएका हे अकृति ऋषि अरे, तपाईँलाई ले बोलेको बहुत राम्रो हो, अति राम्रो वाणी बोल्नुभयो, अझै माग्नुहोस् अरे, अझै माग्नुहोस् भन्दाखेरि अनि फेरि अकृति ऋषिले माग्नुहुन्छ। अब चाहिँ आइजिरा माग्नुहुन्छ नि, अनि ज्ञान लाएर सुन्नुहोस् है। अब चाहिँ अहिले नि सबै आइजिरा नै हो है, अब झन् आइजिरा आउँछ, झन् जरुरत। बालम पसे न सोडे न च बाले न संवसे बाले न लाप सलाप न करे न चरोचये भन्दै मागिदिनु भयो। अनि फेरि इन्द्रले के भन्छन्? तपाईँले मागेको बहुत राम्रो भन्न चाहिँ छोड्दैनन् है इन्द्रले, अझै माग्नु नि भन्न, अझै माग्नु नि भन्न छोड्दैनन्। अनि हो त्यो अघिको के माग्नु भएको त भन्दा बालम न पसे न सोडे, बाल भन्ने जो मूर्खहरूलाई न पसे कहिले देख्नै नपरो। मूर्खलाई के अरे देख्नै नपरोस्। बालम न पसे न सोडे, बाल जो बाल मूर्खहरूलाई नपसे देख्नै नपरोस्, नसुणे बाल मूर्खहरूको शब्दै सुन्न नपरोस्। बाल मूर्खलाई देख्न नि सुन्न नि नपरोस् अरे बाल मूर्खका कुराहरू। अनि यसो शिव एफी हो भनेर पाहुना हेऱ्यो भने त अब त्यस्तै भइन्छ नि आफू नि, बुझ्नुभयो नि। त्यही भएर कुनै एचाउमा पनि कुनै कारणमा पनि पाहुना गर्न सङ्गत गर्न त त्यस्तै हो। अहिले उहाँ के भन्दै हुनुहुन्छ? देख्नै नपरोस् अरे नम्बर 1। नम्बर 2 मा सुन्नै बाल मूर्खका कुराहरू, किनकि आफूलाई पनि दुःख मिल्ने अरूलाई पनि दुःख मिल्ने कुरा मात्रै गर्छन् नि त बाल मूर्खहरूले। आफ्नो नि हित छैन अरूको नि हित नहुने, त्यही भएर त बाल मूर्ख हो भनिएको होइन। भने बालम न पसे न सुणे न च बाले न संवसे, बाल मूर्ख सँगै पनि बस्न नपरोस् अरे बाल मूर्खसँग। बाले न लाप सलाप, आलापा तालाप भन्ने सुन्नुभएको छ होइन? पालीले आलाप सलाप, पाली प्याज गाओ थियो। आलापा तालाप भनेको एकैछिन बसेर गफ गर्ने खालको यसो बात गर्न नि नपरोस् अरे। कोसँग? धन्न म त योगीसँग भन्नुभयो होला। अहिले बाल मूर्खलाई नम्बर 1 देख्न नि नपरोस्, नम्बर 2 मा बाल मूर्खहरूको कुरा सुन्न नि नपरोस्, नम्बर 3 मा बाल मूर्खसँग सङ्गत गर्न पनि नपरोस्, नम्बर 4 मा बाल मूर्खहरूसँग कुनै कुरा कहानी पनि गर्ने नपरोस्। बालेन लाप सलाप नकरे न चरोचये, मलाई त्यस्तो बाल मूर्खसँग बस्नै नपरोस्, यो वरदान देऊ। अनि इन्द्रले यो जग्गामा चाहिँ नि तिम्रो बात बहुत मन पर्यो पनि भनेनन्। इन्द्रको चेजु है यो पालि चाहिँ, किन चाहिँ बालमूर्खसँग नसङ्गत गरेका, के के गर के कसुर गर सङ्गत गर्न नखोजेका सोधिदिन्छ नि त तपाईँ हामीलाई जरुरत। अनि उहाँले भनिदिनुहुन्छ, किम नु ते अकरणम बालो वद कश्यप कारणम केन कश्यप बालस दर्शनम नाभिकङ्खति। अरे नाभिकङ्खसी। किम नु ते अकरण बालो वद कश्यप कारणम। कश्यप हे काश्यप गोत्रमा उत्पत्ति भएका हे अकृत ऋषि, बाल मूर्खले तिम्रो के बिगार्दैछन्, किन चाहिँ बाल मूर्खलाई सङ्गत गर्न नखोजेका? किम नु ते अकरण बालो वद कश्यप कारणम, के कारणले चाहिँ तिमीले सङ्गत गर्न नखोजेका, के बिगार्दैछन् तिम्रो? अरे केन कश्यप बालस दर्शनम नाभिकङ्खसी, किन के कारणले तिमीले नाभिकङ्खसी कुनै बालमूर्खलाई देख्ने पनि, उहाँले भनेको शब्द सुन्दा कति घृणा गरेर कति मौन गरे जस्तो मागाइ त छ कि थिएन? अनि त्यही भएर सोधेका नि त इन्द्रले नि, बालमूर्खलाई हेर्ने नपरोस्, बालमूर्खका कुरै सुन्ने नपरोस्, कुनै सङ्गत पनि गर्न नपरोस्, लापा त लापा भन्ने एकछिन अलाप सलाप पनि बात गर्न नपरोस् भन्ने त्यसरी माग्नुभएको। उनले चाहिँ तिम्रो के बिगार्दैछन् र, यानि के कारण छ र बालमूर्खलाई सङ्गत नगर्न भनेका भनेर कसले सोध्यो? इन्द्रले। अनि उहाँले कारण भनिदिनुहुन्छ अब बालमूर्खसँग किन सङ्गत गर्न नपरेको भन्दाखेरि, अनयम नयति दुमेदो अदुरायन युञ्जति दुर्नयो श्रेयसो होति समाउता पकुपति विनयम सो न जानाति साधु तस्स अदर्शनम। बालमूर्ख भनेका रे आफ्नो कुनै हित कल्याण गर्दैनन्, अनि कुनै काम गर्न चाहिँ खोजे भने पनि अरे सबै बिगारिदिन्छन् अरे बालमूर्खहरूले। होइन यसो भन्यो भने पनि पक्कुपति राम्रो अचान्या राम्रो उपाय देखाइदिने भने पनि बालमूर्खहरू पक्कुपति यहाँ न्यु फोरा गर्छन् अरे, आएर मलाई सिकाउने हो भनेर त्यसरी मनमा लिएर बस्छन् अरे बालमूर्खहरूले। त्यही भएर म बालमूर्खसँग बस्नै नपरोस्, बालमूर्खलाई सङ्गत गर्ने नपरोस्, बालमूर्खलाई देख्ने, बालमूर्खका कुरा सुन्ने नपरोस्। बालम नपसे न सुणे न च बाले न संवसे भन्ने नभुल्नुहोस् है, अहिले देख्ने सुन्ने नपरोस् भन्ने। अनि उहाँले भनिदिनु भयो कारण बालमूर्खलाई किन सङ्गत नगर्न मन लागेको भन्दाखेरि, अनयम नयति दुमेदो अदुरायम नु युञ्जति दुन्नयो श्रेयसो होति समाउता पकुपति। काम गर्छ गर्छ अनि सबै बिगार्छ अरे त्यसले जस्तो बाला, अनि बिगारेर राम्रो यसो हो भने पकुपति त्यो बताइदिनेलाई नै फेरि न्यु खोज्छ अरे। विनयम सो नजानाति, कुन राम्रो कुन नराम्रो भन्ने पनि अब त्यसले जान्दैन अरे नि त। साधु तस अदर्शनम, तस त्यस प्रकारको बालमूर्खहरूलाई अदर्शनम नदेख्नु नै साधु के हो, राम्रो हो। त्यही भएर मलाई हेर्न सुन्न नि मन लाग्दैन बालमूर्खलाई भनेर माग्नुभयो है। अनि त्यहाँबाट फेरि इन्द्रले एतस्मिन् ते सुलपिते पतिरूपे सुभाषिते वरकस्सपथे दमे यं किञ्चि मनसिच्छसि वरं चेमे अदोषक सबभूतनमेश्वर। इन्द्रले के माग्छौ माग भन्दा बोधिसत्वले वरं चेमे अदोषक सबभूतनमेश्वर, सक भने शक्र इन्द्र, सबभूता सम्पूर्ण काम मालिक भएका हे इन्द्र, तिमीले मलाई वरदान दिन्छौ भने देऊ अरे। उहाँले पनि माग्नुहुन्छ है। अब फेरि के माग्नुहुन्छ भन्दा धीरो धीरम पसे सुणे धीरम धीरे न सहसे वसे धीरे न लाप सलाप तम करे तञ्च रुचये। धीरम भने जो विद्वान व्यक्तिहरूलाई पसे देख्न पा, धीरम पछि सुणे धीरम, धीरम भन्ने विद्वान व्यक्तिहरूको सुण शब्द पनि सुन्न पा। धीर भन्ने विद्वान व्यक्तिलाई बोल्यो भने आफ्नो हित हुने अरूको हित हुने बोल्छन् कि बोल्दैन? बोल्छन् नि त। अनि उनीहरूलाई देख्न पा, सुन्न पा अरे विद्वानलाई। धीरे न लाप सलाप, धीर भन्ने विद्वान व्यक्तिहरूसँग बात कुराकानी गर्न पनि मलाई हो त्यो वरदान देऊ, अनि सँगै पनि बस्ने वरदान देऊ भनेर अकृति ऋषिले मागिदिनु भयो। अनि इन्द्रले फेरि किन चाहिँ नि विद्वानसँग बस्न खोजेका भन्दै प्रश्न गर्छन्। किम नु ते अकरणम धीरो वद कस्सप कारणम केन कस्सप धीर सदसनम अभिकङ्खसी। किन चाहिँ विद्वान व्यक्तिलाई हेर्न, विद्वान व्यक्तिका कुरा सुन्न, विद्वानसँग सँगै बस्न अनि विद्वानसँग बात कुराकानी गर्नलाई तिमी अभिकङ्खसी किन यस्तरी रुचि मानेर मागेका त भनेर इन्द्रले प्रश्न गरे। अनि त्यहाँबाट बोधिसत्वले फेरि जवाब दिनुहुन्छ, मैले किन चाहिँ विद्वानलाई सङ्गत गर्न मन लागेको त भन्दाखेरि उहाँले नयम नयति मेधावी अधुरयम नयुञ्जति शून्ययो श्रेयसो होति समाउत्ता न कुपति विनयम सो पजानाति साधु तेन समागमो। अरे विद्वान भनेका किन मलाई यसरी विद्वानको सङ्गत गर्न मन लागेको भन्दाखेरि अरे उहाँले विद्वान भनेका कामहरू गर्छन्, काम गर्दा हित हुने काम गर्छन् अरे, आफ्नो हित परहित गर्ने काम गर्छन्। अनि देख्नुभएछ नि अरूको हित कामहरू गर्ने विद्वानहरू। अनि हो यसरी हित काम गर्ने विद्वानहरूले अरे हित काम गर्छन्, गर्दाखेरि राम्रो राम्रो गर्छन् अरे। अनि कथम खाल झुक्केर नराम्रो गरे भने पनि अरे यो भएन भनेर भनिदिने हो भने विद्वानहरूले नकुपति त्यसलाई रिस राख्दैनन् अरे भन्नेलाई। त्यो सैडा टयोना हुन्न है, अरू सुन्न सजिलो भए चाहिँ भन्तेजीले कथा भने चाहिँ सुने जस्तो चाहिँ होइन नि। आज देशना त्यस्तै भएको छ, भ्याइन्न कि भनेर म चाहिँ अघि अघि गएको थिएँ बिचरालाई नबुझाइकन नि। 3 दिन गर्ने देशना हो नि त, त्यही भएर मैले चाहिँ सिर्फ सकेको पुस्तकमा हिसाबले मात्रै गएको छु। अहिले मूर्ख भने कति सोह्र गर्छन् के गर्छन् त्यतातिर म गइनँ है भने ज्ञानले फिजार्नुहोस्। अनि योगीहरूको ज्ञानलाई विश्वास गरेर मैले नफिजारिकन अघि हिँडेँ भने। अनि अहिले मूर्खहरूले चाहिँ सम्झायो भने रिस राख्छन् अरे, अहिले विद्वानले चाहिँ सम्झाए पनि रिस राख्दैन। विनयम सो पजानाति, कुन राम्रो कुन नराम्रो, कुन गर्ने नगर्ने नि जान्दछन् अरे विद्वानले। दर्शनम अभिकङ्खसी, त्यही भएर मलाई विद्वानलाई हेर्न सङ्गत गर्न मन लागेको अरे। अनि इन्द्रले एतस्मिन् ते सुलपिते पतिरूपे सुभाषिते वर कस्सप ते दमीयम किञ्चि मनसिच्छसि। ए अकृति ऋषि, तपाईँको बात अति राम्रो, सुन्न पनि अति राम्रो छ, मलाई अति रुचि लाग्यो, तपाईँले के माग्नुहुन्छ माग्नु भनेर इन्द्रले फेरि भने। अनि बोधिसत्वले हे इन्द्र, तिमीले मलाई दिन्छौ भने माग्छु। हुन चाहिँ एउटो दिन सकेको छैन नि, अहिले दिन सक्ने दिने कुरो हो त्यो होइन। अनि त्यहाँबाट इन्द्रले जेसुकै होस् तपाईँ हामीलाई सुन्ने मौका मिल्यो, इन्द्रलाई नि साधुकार नै छ होइन। इन्द्रले सोधेर के कारणले मूर्खलाई सङ्गत नगर्नुभएको, त्यसरी सम्पूर्ण प्रश्न गर्दा सुन्न पाइयो नि त होइन। अनि त्यहाँबाट फेरि तपाईँले के माग्नुहुन्छ माग्नु भन्दा बोधिसत्वले हे इन्द्र, तिमीले मलाई दिन्छौ भने मैले माग्छु भनेर यो पालि चाहिँ सजिलो मागिदिनुहुन्छ। ततो रथ्या विवसानो सूर्युगमनपति दिव्वा भगा पातु भवेयुं शीलवन्तस्य याचका ददतो मे नखिएथ दत्वनानुतपे यहं ददम चित्तं पसादये एतं सकं वरं वरे।
सक हे देवलोकका हे इन्द्र, मलाई वरदान दिन्छौ भने यो वरदान देऊ अरे। यो जग्गामा चाहिँ झन् धेरै माग्दिनु भयो, तर सजिलो माग्दा नि सजिलो नि दिन सक्दैन नि त, फेरि दिनै नसकिकन देऊ माग माग भनिरहेछन् इन्द्रले। अनि इन्द्रले माग नभनी त माग्ने छैन त, बोधिसत्वले मागेको त मफत त होइन नि, किनकि माग भनेरै माग्नुभएको नि त। भने अहिले बोधिसत्वले मागिदिनु भयो, ततो रथ्या विवसानो अरे, जब रात्रिको प्रहर भ्याइएर जब बिहान अरुण उदय भन्ने घाम निस्किनुभन्दा एक घन्टा अघि अरुण उदय हुन्छ हो, त्यो अरुण उदय भएको समयमा रे उहाँले भन्नुभयो ततो रथ्या विवसानो सूर्यगमन पदि, सूर्य उदय हुने बेलामा के थिए भन्दाखेरि ततो रथ्या विवसाने सूर्यगमन पति दिव्या भग्गा पाते भवेयुम अरे, दिव्य भग्गा पाते भवे, देव आहार जस्तो मलाई आहार मिलोस् अरे। के मिलोस् अरे? देवताको आहार जस्तो, भग्गा भनेको भात, जो देवताको भोजन जस्तो मलाई भोजन मिलोस् अरे। अनि चुपचाप लाएर बसेर खाना हो कि अझै के गर्न हो भनेर सुन्दै जानुहोस् नि। ए उहाँलाई भोक लागेको थियो 3 दिनको, अनि उहाँले खाना माग्नु भएको सोच्नुभयो होला नि। अहिले हो त्यो देवताको जस्तो आहार मलाई आएर अरे के होस्, अझै के माग्नु छ भन्दा शीलवन्त स याचका, याचका जो माग्ने व्यक्तिहरू पनि, दान लिने व्यक्तिहरू पनि, शीलवन्त स शीलले परिपूर्ण भएका व्यक्ति मेरो अघि आउन् अरे। भोजन मलाई देव आहार जस्तो भोजन बिहान उज्यालो हुने बित्तिकै नै भोजन आओस् मेरो हातमा, अनि त्यो भोजनलाई दान लिने शीलवन्त स याचका, याचका भन्ने जो दान लिने व्यक्ति पनि शीलवन्त स शीलले परिपूर्ण भएका दान लिने व्यक्ति मेरो अघि आओ। मागाई कति उत्तम छ कि छैन? छ। अनि अझै माग्नुहुन्छ ददतो मे नखिएथ, त्यसरी आएर पनि अझै ददतो मे नखिए त मैले दान गरेर नसक्यो सरी फेरि ददतो मे नखिए त दत्वा नानु तपेयहम, दत्वा जो दान गरिसकेर पनि अनुतपे, मैले दान गरिसके त भने मेरो त्यो मन पनि नहो भन्नुभयो नि। ददत्तो मे नखिए त दत्वा नानु तपेयहम ददम चित्तम पसादये एतम सकम वरम वरे। ददम चित्तम दान गर्दा गर्दै पनि मेरो चित्त प्रसन्न हो, एतम यो वरदानलाई माग्छु मैले, दिन्छु भने देऊ हे इन्द्र भनेर बोधिसत्वले माग्नुभयो। अहिले योमा धेरै माग्नुभएको छ है, यो गाथामा चाहिँ दुईटा गाथा हुन् नि त, जो अरुणोदय हुने बित्तिकै देवताको आहार जस्तो आओ, अनि त्यो आहारलाई दान लिने व्यक्ति पनि शीलवान दान लिने आइदिउन्, अनि दान गर्दाखेरि मेरो दान गर्ने वस्तु कहिले नसक्यो। बिहानमा पैसा नसक्योस् हो त होइन, उहाँले दान गर्ने वस्तु नसकियोस् अरे। अनि दान गरिसकेर अगाए भन्ने नहोस्, दान गरिसकेर पछुतो पनि नहोस्, दान गर्दा गर्दै प्रसन्न होस् अरे मन। मागाई त्यहाँ गाउँ चाहिँ कसो अरे? त्यहाँ गाउँ दिएको मफत त भएको छैन होला नि। अब सबै चुप्प लाग्नुभएको छ। अब विद्वानको प्रार्थना तुलगाउँ टाउने अहिले सुन्दै जाँदै हुनुहुन्छ नि, त्यस्तो प्रार्थना माग्दै हुनुहुन्छ उहाँले अहिले छुटाउँ। अनि इन्द्रले एतस्मिन् ते सुलपिते सुभ एतस्मिन् ते सुलपिते पतिरूपे सुभाषिते वर कस्सपते दमी यम किन्ची मनसिच्छसि भन्दाखेरि वरम चिमे अदोसक, हे शक्र भन्ने, हे इन्द्र, मलाई वरदान दिन्छौ भने माग्छु अरे भनेर फेरि माग्नुभयो। योपालि चाहिँ के माग्नुहुन्छ भन्दा वरम चिमे अदोसक सबभूत नमेश्वर नमम पुनः उपयासी एतम सक्कम वरम वरे अरे। जे माग्दा नि दिन्छ नि त, दिन अहिले सजिलो भोजन माग्दा त दिएनन्। अब हेर्नुहोस् है भने अनि उहाँले हे इन्द्र मलाई दिन्छौ भने मैले माग्छु अरे। वरम चेमे अदोसक सबभूत नमेश्वर नमम पुनः उपयासी, यो मेरो अघि कहिले पनि तिमी नआऊ अरे। अब फेरि मेरो अघि कहिले पनि तिमी वरम चेमे अदोसक सबभूत नमेश्वर नमम पुनः उपयासी, यो जग्गामा तिमी अहिले फेरि मेरो अघि कहिले नआऊ, किनकि त्यहाँ बात गर्न परुन्जेल उहाँलाई नोक्सान पनि हुन्छ सोच्नुभएको होला नि। यो चाहिँ मेरो ख्यालमा नि जे माग्दा पनि दिन्न नि त नि। अनि यो पालि चाहिँ एतस्मिन ते सुलभिते भन्दैन जस्तो छ। अघि पो खुसी भएर के माग्छु मलाई खुसी लाग्यो भन्दै थियो नि होइन। अब के भन्छन् भन्दा अब तपाईँतिर फर्किन्छ। अब चाहिँ सुन्दै जानु, अब त्यहाँ हुनेसँग फर्किन्छ क्या अरे, नहुनेलाई त लाग्दैन नि होइन। के भन्छन् भन्दाखेरि बहुहि वत चर्याई नराच अथ नारियो दर्शनम अभिकङ्खसी किन्नु मे दशने भयन्ती। अरे अब उनले अघि अकृति ऋषिले लखड दिनुभएको होइन त, अर्को नआऊ भन्दाखेरि बिचरा इन्द्र के भन्छन् भन्दा एतस्मिन ते सुलभिते भन्न नि सकेनन्। अब तिम्रो बात मलाई बहुत रुचि लाग्यो, सुन्न बहुत राम्रो बात गर्यो, अझै माग भन्न सकेनन् इन्द्रले। अब के भन्छन् भन्दाखेरि बहुहि वत चर्याई नराच अथ नारियो, नरा भन्ने जो छोरा मान्छे यानि छोरी मान्छेहरूले बहुवत चर्याई धेरै पूजा सत्कार गर्ने सामानहरू लिएर हे इन्द्र मलाई दर्शन दिनुहोस् भन्दै माग्छन् अरे। माग्नेले बहुवत चर्याही नराच अथ नारियो दर्शनम अभिकङ्खसी, मेरो दर्शन दिनुहोस् भन्दै पूजा सत्कार गरेर अब के के गर्छन् त म जान्दिनँ है। उनले चाहिँ भन्दैछन् पुरुषले पनि स्त्रीले पनि मागेको मागे गर्छ मलाई दर्शन दिनु। दर्शनम अभिकङ्खसी भन्नुभएको छ नि त, दर्शन गर्नु अभिकङ्खसी भन्नु धेरै इच्छा गर्छन् अरे इन्द्रको दर्शन गर्न, दिनुहोस् कि दिनुहोस् भन्दै माग्दै गर्छन् मलाई दर्शन दिनुहोस् भन्दै। तपाईँ चाहिँ किन चाहिँ नि मलाई दर्शनै गर्नलाई नखोज्नु भएको? दर्शन मात्रै होइन, अलिक के गर्दै हुनुहुन्छ, खेदाउनु हुन्छ। दर्शनम नाभिकङ्खसी, किन चाहिँ इच्छा नभएको तपाईँलाई मलाई हेर्नलाई अरे। अरूले चाहिँ कसो अरे पूजाहरू गर्ने सामानहरू त्यहाँ बहुही वत चरियाई भनेको सबैलाई लाउनु हेर्नुहोस्। अब सबै सामग्री के के हुन्छ नि होइन, त्यो सामग्री लिएर के गरेर फुल के के लिएर होला नि होइन, हो तिनी सबै सामान लिएर अरे दर्शनम अभिकङ्खसी, मेरो दर्शन गर्न इच्छा गर्छन्, तपाईँ किन चाहिँ मेरो दर्शन गर्न नाभिकङ्खसी किन इच्छा नगर्नुभएको भनेर इन्द्रले भन्दा तम तादिश देववर्णम सबकाम समिद्दिनम दिस्वा तपोपमज्जेयम एतम ते दर्शने भयन्ती। अब चाहिँ योगीसँग आयो एकैचोटि यो चाहिँ उहाँले अब भनिदिनु चाहिँ किन मैले दर्शन गर्न नखोजेको भन्दाखेरि तम तादिश देववर्णम, तम तादिश यस्तो देवताको रूप बनेको कस्तो हुन्छ होला, अझ इन्द्रको कस्तो होला रूप, उज्यालो रूप, अब कामगुणले भरिपूर्ण भएका, अब आज एक्लै आउँदैछन्, भोलि अप्सराहरू लिएर आउलान्, पर्सि दुईजना तिनजना लिएर आउँदै गयो भने त बाधा पर्छ कि पर्दैन? पर्छ। त्यो साइकल रुन्न गऱ्यो भने मलाई पो भेट्न आए कि भयो भने बाधा पर्छ कि पर्दैन? पर्छ। उहाँले त्यही भएर हे इन्द्र अहिले तपाईँ आज एक्लै आउनु, भोलि दुईजना तिनजना आउनु बेर छैन, त्यही भएर अरे तम तादिश देववर्णम, तपाईँको यस्तो रूप राम्रो छ, अनि तपाईँको यस्तो रूप राम्रो छ अनि सम्पत्ति यस्तरी छ, अलिक दिनमा तपाईँलाई देख्दा देख्दै मलाई नि इन्द्र हुने मन हुने हो कि अरे, त्यही भएर यो मेरो ध्यानमा मलाई बाधा पर्छ, त्यही भएर तपाईँलाई हेर्न मैले नखोजेको। रिसले हो त?
होइन भनेर अकृति ऋषि जातक निठितम अरे। अकृति जातकलाई समाप्त भनेको, निठित भनेको भ्याउँछु चाहिँ सोचेको थिएँ, अझै भ्याउँछु भनेको नि अझै छिटो भयो, अझै 10 मिनट रहेछ भने अहिले अघि भनेकैतिर जाऊँ। मलाई चाहिँ भ्याइन्न कि भन्दै पिर लागेको त भ्याइयो, निठितम भनेको भ्याइयो होइन त, भ्याइयो भने अहिले त्यसरी अकृति ऋषिले प्रार्थना गर्नुभएको छ भने उहाँले नम्बर 1 अब छौट्याउँछु, नम्बर 1 लोभ हटाइदिनु होस् अरे, नम्बर 2 रिस हटाइदिनु होस्, नम्बर 3 बालमूर्खलाई सङ्गत गर्न नपरोस्, हेर्नै नपरोस्, सुन्नै नपरोस् बालमूर्खको कुरा अरे। नम्बर 3 मा विद्वान व्यक्तिलाई हेर्न पा, सुन्न पा, सङ्गत गर्न पा अरे। नम्बर 3 मा चाहिँ नि मलाई दान गर्ने वस्तु आओ, देव आहार जस्तो, अनि हो त्यो दान दिनलाई शीलले परिपूर्ण भएका व्यक्ति पनि आउन्, अनि दान गर्दा मेरो कहिल्यै नसकियोस्, दान गरेर पछुतो नि नहोस्, दान गरेर अगाए भन्ने चित्त कहिले नहोस्, अनि दान गर्दा गर्दै नै मन खुसी हो, ददम चित्तम प्रसादये भन्नुभयो नि त, दान गर्दा गर्दै प्रसन्न हो भन्नुभयो। अनि लखड दिनुभयो, दिन सकेन नि त, अनि लखड दिनुभयो। अनि इन्द्रले अनि फेरि आउन पाइन्छ कि भन्दै होला नि, छोरी मान्छे छोरा मान्छेहरूले मलाई दर्शन गर्नलाई धेरै फुलहरू के के धेरै सामान लिएर दर्शनम अभिकङ्ख चाहिँ धेरै दर्शन गर्न इच्छा गर्छन्, तपाईँ चाहिँ किन मलाई इच्छा नभएको भन्दै सोधे इन्द्रले। अनि उहाँले मेरो ध्यान भावनामा बाधा पर्छ अरे भनेर यसरी अकृति ऋषि भने। अहिले यहाँ धेरै जरुरत भएको, उनलाई भन्नु भन्नु भने जस्तो है, धेरै जरुरत सबै छ। त्यहाँ बरुमा एउटा बाल मूर्खको लिन्छु, किनकि बाल मूर्खको लागि आज अहिले समय रह्यो नि त, नभए अरू दिन एक दिन एक दिन गर्छु भनेर सोचेको थिएँ। बाल मूर्खले सङ्गत गरियो भने धेरै दुःख पाइन्छ। त्यही भएर अर्थकथामा पनि बताउनु भएको छ। के बताउनु भएको छ त भन्दा, तस्मा अकल्याण जनम आशिविषमी वोरगम आरका परिवज्जेय भूति कामो विजखणो। आफ्नो साँच्ची यो लोक परलोकमा सुख इच्छा हुने भएका व्यक्तिहरूले अरे साँच्ची यो लोकमा सुख इच्छा भएका व्यक्ति, अर्को लोकमा सुख इच्छा भएका व्यक्ति, निर्वाणसम्मको सुख इच्छा भएका व्यक्ति भने सकियो। यो लोकमा नि सुख भएका सुखलाई इच्छा हुने व्यक्ति, अर्को लोकमा नि सुख हुने इच्छा भएका व्यक्ति, निर्वाणसम्मको सुख लिने इच्छा भएका व्यक्तिहरूले अरे के गर्ने त भन्दाखेरि जो बाल मूर्खहरूलाई अरे सङ्ग नगर्नु अरे। अर्थकथामा कस्तो देख्नु अरे त उपमा भनिदिनुहुन्छ। आसी विषमी हो रगम अरे, आसी विसोमी हो रगम भने आसी विसो उपमा सूत्र कहिलेबाट आउँछ होला त्यहाँ खुइमा 3 दिन छ। आसी विष उपमा सूत्र भनेको विशाल सर्पको उपमा दिएर गर्नुभएको सूत्र भने अहिले हो यहाँ पनि आसी विसोमी हो रगम, विशाल सर्पको टाउकोलाई अरे आरका परिवज्य, आरका भने परेबाट परिवज्य तर्केर गइन्छ अरे, गएर हात हालिन्छ विशाल टाउकाको मुखमा, टाउको हाल्न त त्यस्तै हो, परेबाट पनि डरले भागिन्छ। आरका परिवज्य, आरका परेबाट परिवज्य तर्किन्छ भने त्यस्तै प्रकारले नै बाल मूर्खहरूसँग त्यसरी नै तर्किनु। कस्ता व्यक्ति तर्किनु भन्दा यो लोकमा पनि सुख हुने इच्छा भएका, परलोकमा नै सुख हुने इच्छा भएका, निर्वाणसम्म सुखको इच्छा भएका व्यक्तिहरूले मूर्ख व्यक्तिहरूलाई विषालु सर्पसँग कसरी तर्किन्छ त्यसरी तर्किनु अरे। अशिव या फी हो नि त एकैछिन होइन, यहाँ मात्रै जानलाई, एकछिन कोही नभएर गफ गर्नलाई, अनि त्यहीँबाट कुर्याउने हो नि त। त्यही भएर उहाँले त त्यति परबाट तर्किनु भन्ने भयो अर्थकथामा। अघिको जो अकृति ऋषिको प्रार्थनामा नि आयो नि, सुन्नै नपरोस् देख्नै नपरोस् भने कति जरुरत छ होला। त्यही भएर पुट्टी मच्छ कुसज्ञ न यो नर उपनयन्ति कुसापि पुटिवायन्ति एवं बालोपसेवन रे। सुगा दुईटाको इतिहास सुन्नुभएको छ होइन?
सुने छैन।
पाठमा पनि त आउँछ तपाईँहरूको पढ्ने पाठमा, 2 गिलास हो कि 3 गिलासमा, नेमामा 2 गिलासमा होला आउँछ नि। हो त्यहाँनिर त्यो इतिहास भन्न भ्याउँदिनँ म, मेरो वादा नानी कसो अरे लामो फिजार्ने छैन, सिर्फ त्यहाँलाई भनेको निचोडलाई मात्रै। के भन्नुभयो त भन्दा त्यहाँ निचोड, पुट्टी मच्छ कुसज्ञेन कुहिएको माछालाई कुसज्ञेन जो कुसमा पोको बनाएर यो नर जुन व्यक्तिले उपनयन्ती लिएर आएर रे, एउटा व्यक्तिले कुहिएको माछालाई कुसमा पोको बनाएर लिएर आयो, अनि लिएर आएर अनि त्यो कुहिएको माछालाई फालिदियो, फालिदिएर पनि त्यो कुसापी पुटी वायन्ती त्यो कुस पनि गनाइ नै राख्छ रे। झन् कुसभित्र कुहिएको माछा भइ भइ त झन् कति गनाउला, फालिदिएर पनि के हुन्छ अरे त्यो कुस गनाइरहेको छ अरे। एवं बालो पसेवन, एवं त्यस्तै प्रकारले नै बाल भने जो मूर्खको सङ्गत गरियो भने मूर्खको नराम्रो आफूमा सरेर आउँछ। त्यस्तै प्रकारले अब मूर्ख सँगसँगै भयो भने त झन् भन्नै परेन। मूर्खसँग सङ्गत गरिएको छ भने पनि अरे अघिको माछा कुहिएको फाल्दै पनि कुस गनाए जस्तो मूर्खसँग छैन। शिविर चढ्न आयो उपमा, शिविर चढ्न आएर मूर्खसँग धेरै सङ्गत गरेको छ भने यो बेला त साँझ पऱ्यो, के भयो अरे साँझ परेपछि के को याद आउँछ? धन्न अमृतको भन्नु भएन, जाँड अरे नाम पनि कति सुन्नै के खालको छ नि, जाँड रक्सी भनेको सुन्न राम्रो सुनिन्छ, सुन्न त राम्रो सुनिन, हित कल्याणी के गर्छ? त्यो चाहिँ कति बज्यो म जान्दिनँ है भने अहिले त्यस्ताको याद अब त्यस्तोसँगै मात्रै त्यस्तो गर्नेकोसँग मात्रै सङ्गत गरेछ भने त्योसँग त छैन अहिले, तर त्यसको सङ्गत गरेको यहाँसम्म पनि सर्छ नि त। अघिको कुसको नबोल्नुहोस् नि। पुटी मच्छ कुसज्ञे न यो नर उपनयन्ती कुसापी पुटी वायन्ती एवं बालो पसेवन अरे नि त। कुसमा कुहिएको माछालाई पोको बनाएर ल्यायो, कुनै व्यक्तिले ल्यायो भने हो त्यो कुसमा भएको माछालाई फालियो, फालिएर परि फाल्यो भने त्यो कुस गनाइरहेको छ अरे। त झन् त्यहीमै छ भने त झन् भन्नै पर्दैन। त्यस्तै मूर्खसँगै छ भने त झन् भन्नै पर्दैन नि। मूर्खसँग सङ्गत गरेर मूर्खसँग एकछिन तर्केर हिँड्दा त मूर्खको सरिरहेको हुन्छ भने कति डर लाग्दो छ मूर्खसँग सङ्गत गरियो भने। किन मूर्खसँग सङ्गत नगर्नु भन्दाखेरि अघि भनिदिनु भयो नि बोधिसत्वले, जो कुनै काम गर्यो भने सब गल्ती गर्छन् अरे, अनि गल्ती गरेर यो गल्ती गर्यो भनिदिने भने पनि पक्कु पति रिस राख्छन् अरे भनिदिने। हुन त गल्ती त सबैमा नि हुन्छ नि होइन गल्ती, तर त्यो गल्तीलाई बताइदिने भने रिसाउँछन् अरे, त्यो मूर्खको स्वभाव। अनि विनयसो नजानाति साधु तस्स अदर्शनम, कुनै गर्न पर्ने नगर्न पर्ने कुनै कामलाई पनि जान्दैनन्, त्यही भएर त्यस्ताको सङ्गत नगर्न पारे उहाँले। अनि अघि अर्थकथा पनि नबोल्नु है उपमा। आसी विषमी वो रकम आरका परिवज्जेय भन्ने, जो विशाल सर्पको टाउकोलाई कसरी परेबाट आरका तर्किन्छन् अरे मान्छेहरू, त्यस्तै प्रकारले नै मूर्खहरूसँग तर्किनु। किन तर्किनु भन्दा यो लोक परलोक निर्वाणको सुखको इच्छा भएमा नतर्किनु। अब दुःखै बस्छु, दुःखमा ढुक्क बस्ने भन्दा अब दुःखमै बस्छु भन्ने त हुनुहुन्न होइन। अब कोही व्यक्ति पनि मलाई दुःख होस् भन्ने त भन्दैनन् होइन, भन्दैनन् नि। सबैलाई सुखको इच्छा हुन्छ। सुख खोज्ने तरिकाहरू आफ्नो तरिकाले खोजी गरेका छन्। कसैले मागेर मिल्छ कि, कसैले प्रार्थना गरेर मिल्छ कि, कसैले पूजा गरेर मिल्छ कि, कसैले के गरेर मिल्छ कि, कसैले के गरेर मिल्छ कि, अनि कसैले ध्यान बसेर मिल्छ कि, त्यता पनि जाऊँ न योगीतिर नि होइन भने अहिले आफ्नो माग्ने तरिकाले गरिरहेछन् आफ्नो सुख मिल्ने। तर असली सुख मिल्ने त आफैले गर्नुपर्छ। अहिले भगवान्ले भन्ने होइन, तर्किन पर्नेसँग तर्केर। अयमेव अरियो अठङ्गीको मग्गो, निर्वाण जाने बाटो कहाँ छ? आफैले बनाउन पर्छ, आफैले बनाउन पर्छ। आफूले बनायो भने आफूमा छ, बनाइएको छैन भने छैन। त्यही हो निर्वाण जाने बाटो। अनि हो त्यो बाटो असली हो। अरियो अयम अठङ्गीको मगो, अयम अहिले भन्ने जो अरिय भन्ने आर्यले आचरण गर्नुपर्ने, अठङ्गीको आठ अङ्गले परिपूर्ण भएको मग्गो नै निर्वाण जाने बाटो हो। निर्वाण जाने बाटो कति मार्गले पुरा छ अरे? 8 अङ्गले परिपूर्ण छ। अनि हो त 8वटा अङ्गलाई छुट्याइदिने भने शील, समाधि, प्रज्ञा। शील मार्ग कतिवटा? सबै नयाँ हुनुहुन्छ कि अब? होइन, मैले त यो त गर्न पर्दैन कि भने त्यसो अहिलेको आकृतिको जातक पनि बुझ्नु भएन होला होइन। म त योगीहरूलाई विश्वास गरेर योगीहरूले बुझ्न सक्नुहुन्छ भने एक घन्टामा नि भ्याइन्न होला भनेकोलाई 50 मिनटमै भ्याइदिने। अहिले जो आर्य अष्टाङ्गीक मार्ग, शील, समाधि, प्रज्ञा, शील मार्ग 3टा, समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा हो। त्यो शील मार्ग, शीलै छैन भने अब निर्वाण गइन्छ? मागे पनि नमागे पनि पुगिँदैन नि। असल बाटोलाई भनेको होइन, अब अरूतिर आफ्नो तरिकाले सुख खोज्छन् नि, अघि भनिसकेँ नि, आफ्नो तरिकाले खोज्छन् नि लोकमा। किनकि सबैलाई सुख चाहिएको नि त, दुःख कसैलाई चाहिएको हो? होइन। सुख सबैलाई चाहिएको, खोजी गर्छन्, मागेर हुन्छ कि, के गरेर हुन्छ कि, छोराले हुन्छ कि, छोरीले हुन्छ कि, धनले हुन्छ कि, सम्पत्तिले हुन्छ कि, सुनले हुन्छ कि, आफ्नो तरिकाले खोजी गरेछन् सुख। तर भगवान्ले चाहिँ सुख मिल्ने बाटो मान्छेले जानेकोसँग बेग्लै हो। शील मार्ग अरे। शील भन्ने ध्यान भनेको जो दुश्चरित्र नगरिकन, दुश्चरित्र 7वटा काय वचनलाई सुरक्षा गरेकोलाई के भन्ने? शील। अनि मनलाई सुरक्षा गरेको समाधि। अनि जो मन एकाग्रता भयो भने, समाधि भयो भने प्रज्ञा भन्ने, राम्रो देख्ने र राम्रो विचार। पालीले सम्मा दृष्टि, सम्मा सङ्कल्प। त्यसलाई चाहिँ कहिले? भोलि होइन, पर्सि पर्सि कहिले हुन्छ त्यस दिन नि। अझै अच्छे ज्ञान रङ्गै रहेको छ। मैले यहाँ सुरु गर्नलाई आशय मात्रै लिँदैछु बल्ल। तल्लो 5 दिन यानि 6 दिन लाग्छ। गाथा 50वटा भन्दा उपर छन्। गाथा पाउ हाजै चढेछ। त्यसलाई कहिले सुरु गर्ने भन्दै यहाँ योगीलाई हेर्दै बसेको, हेर्दै भनेको कतिको बुझ्दै हुनुहुन्छ, सुरु गर्ने कि नगर्ने भन्दै बसेको। गाथा कति अरे? हाजै छ। गर्ने इच्छा भएको 2 वर्ष भयो हो त्यो देशना, 2 वर्ष भइसक्यो। धेरै अच्छी ज्ञान चारै छ त्यो देशना। अनि त्यसलाई गर्छु भने त त्यही भएर हो त्यो भ्याइसकेर बल्ल अघि भने अष्टाङ्गीक मार्ग यानि खन्द कसरी हेर्ने भन्ने चाहिँ त्यतिखेर जाम्ला। त्यही भएर अहिले आज 2 दिन नै भ्याइसक्यो देशना चाहिँ, आज अन्तिम अहिले। र पनि मैले केही पनि ध्यानको बारेमा भन्न भ्याएको छैन, योगीहरू नयाँ धेरै हुनुहुन्छ होला भन्दै विशेष जगलाई लिएको भने हिजोको टिया गाउँ चाहिँ के अरे, आजको चाहिँ विद्वान व्यक्तिको प्रार्थना सुरगाउँको सुताउँ भने अहिले यसरी विद्वान व्यक्तिले माग्नुभयो भने अब आफूलाई नि साँच्ची विद्वान हुन मन लाग्छ भने हो त्यो छियालाई हेर्नुपर्छ भन्नुभयो नि। भगवान्ले त्यतिकै भन्नुभएको होइन यो इतिहास है। भगवानको नियम भन्ने धेरै छन्, भगवान्ले आचरण गर्नुपर्ने। म भगवान भएँ भने सके काम भन्ने ढुक्क बस्ने हो त माठिने भन्छ नि बरुमा। भगवान्ले त्यसरी बसेर हुन्न, भगवान बस्नुहुन्न। भगवानको नियम भन्ने छ जुन बुद्धले नै आचरण गर्नुपर्ने हो। त्यसमा अघि बढ्ने कुनै जातकहरू गर्नुपर्ने कारण जुटो भने नि गर्नुपर्छ जातक भन्ने। अघि के कारणमा बताउनु भयो भन्दा एक महाजनले दान गर्दाखेरि हो, यो दान गर्ने सज्जनहरूको काम हो, पहिला विद्वानले नि गरेका थिए भन्दै अकृति ऋषिको बाबामा आफूले नखाई नखाई 3 दिनसम्म जो उसिनेको पत्तालाई पनि दान गर्नुभएको थियो भनेर ती उपासकलाई बताउनु भएको अकृति जात भने। अहिले योगीहरूलाई श्रवण गर्ने मौका मिल्यो भने अहिले मूर्खलाई त्यसरी तर्किनु अघि भने जसरी। अनि विद्वानलाई पनि अरे सङ्गत गरियो भने जो पलासको पत्तामा रे मङ्ग बसाउने फुललाई हाल्यो भने त्यो मङ्ग बसाउने फुललाई फाल्यो भने नि त्यो पलासको पत्ता बसाउँछ कि बसाउँदैन? बसाइराख्छ। एवं धीरो पसेवन, एवं त्यस्तै प्रकारले नै धीरो भन्ने विद्वानहरूको सङ्गत गरियो भने विद्वानहरूको आचरण आफूमा सर्दै आउँछ। उनले औँसी पूर्णिमा त व्रत लिन्थिन्, म पनि लिन्छु, नभए पनि, भए त उनले नै भन्छन् नि झन्, नभए पनि उनले लिन्थिन्, लिन्थ्यो। अब मेरो गुरुले भने गुरुले, मेरो साथीले भने सर आफ्नो है औँसी पूर्णिमा व्रत लिन्थे, समय समयमा दान गर्थे, समय समयमा विद्वान व्यक्तिहरूलाई दर्शन गर्थे। सबै मङ्गल कति छन्? हामी खोस्टे हो कि नेपाली हो? 38 मङ्गल होइन, तौसे 30 8 प्रकारका मङ्गल छन्। हो ती मङ्गललाई आफूले बनाउन पर्छ। हो त्यो 38 मङ्गलको स्वरूपमा पनि भगवान्ले असेवना च बालानं पण्डितानं च सेवन पूजा च पूजनीयानं एतम मङ्गल मुत्तमम्। बालानं जो बाला मूर्खहरूको असेवना च सेवन नगर्नु पनि एतम यो पनि मङ्गलम मङ्गल हो। सुरुमै नि त भगवान्ले 38 मङ्गललाई बताउन सर्वप्रथम के आयो? बाला मूर्खलाई सेवन नगर्नु अरे। सज्जनको सेवन सङ्गत गर्नुभन्दा पहिले मूर्खको सङ्गत नगर्नु जरुरत हो। सज्जनको सङ्गत गरिएन भने त पुण्य नहुने मात्रै हो नि एकैछिन। मूर्खको सङ्गत भयो भने त पाप हुन्छ नि त सबै। त्यही भएर नम्बर 1 मा नि भगवान्ले बाला मूर्खलाई सङ्गत नगर्नु अनि विद्वान व्यक्तिको सङ्गत गर्नु। पूजा च पूजनीयानं, पूजा गर्न योग्य भएकालाई पूजा गर्नु, एतम यो मङ्गल हो भन्ने भगवान्ले 38 मङ्गल बताउनु भएको छ। हो ती 38 मङ्गललाई मूर्खसँग सङ्गत गरेर पाइन्छ कि विद्वानसँग? त्यसमा मैले समय नमिलेर सबै छौटा गर्दै विद्वानको सङ्गत गरेर मूर्खसँग सङ्गत नगर्ने फाइदा र नोक्सान नि। 38 मङ्गल विद्वानसँग सङ्गत गर्यो भने मात्रै पाइन्छ। हो त मङ्गल भन्ने, मङ्गल भनेको बुझ्नुहुन्छ फेरि? आइतबार सोमबार त्यति नै राख्दिनुहोस्। सुख मिल्ने कारणलाई भनिएको छाँदा बिमे अचाउ, सुख मिल्ने कारण। अहिले अघिकै तिनवटालाई भन्नुहोस् न अहिले छोटकरीमा।
बाला मूर्खको सङ्गत गरिएन भने सुख मिल्छ कि मिल्दैन? विद्वानको सङ्गत गर्यो भने सुख मिल्छ, पूजा गर्न योग्यलाई पूजा गर्यो भने सुख मिल्छ, दान गरियो भने नि सुख मिल्छ। हो त्यहाँनिर 38वटाको धर्म छ, त्यसलाई नि 10 दिन गर्छु भने चाहिँ यो शिविरमा चाहिँ हुँदैन। आज 2 दिन भयो भने अझै 2 दिन बढाएर 12 दिन गराउने त उही औसाले हेर्दै हुनुहुन्छ भने अहिले अब त्यो 38 मङ्गललाई विद्वानको सङ्गत गरियो भने पाइन्छ, त्योभन्दा अर्को किम्मत छैन नि त। त्यो 38 मङ्गलमा भगवान्ले निर्वाणसम्म देखाउनु भएको छ। अनि निर्वाणसम्म पुर्याइदिने कसले हो भन्दा विद्वान व्यक्तिसँग सङ्गत गरिएर आफूले आचरण गरियो भने। विद्वान साथी छैनन् भने त एक्लै हो भने त हुँदैन, हुँदैन। बिहार कता पर्छ भने जस्तो हुन्छ। कसो अरे यो चाहिँ भन्दैजीको थप्पा हो है, बिहार कता पर्छ। अनि बिहार भनेको अब फेरि एउटा साथीको याद आयो झट्टै। अहिले योगीलाई समय धेरै छ विश्रामको है, 1 घन्टा 15 मिनट रहेछ, त्यही भएर अहिले 15 मिनट लिन पर्यो भन्ने 5 मिनट चाहिँ लिइसकेँ, अझै 10 मिनट लिनलाई। एउटा साथीको याद आयो बिहार भन्दाखेरि। एउटा साथीले, म चिवलारै हो यहाँनिर जाँदाखेरि गाडीमा, अनि त्यहाँबाट साथीको फोन आयो। अनि त्यहाँबाट साथी भनेको मान्छे पहिलाको साथी हो, अनि फोन आयो, अनि फोन आएर अनि उसको साथीले कहाँ छस् भन्नु, अनि म यसरी भन्तेजीलाई पुऱ्याउँदैछु, अनि म अब एकछिनमा बिहार जान्छु भन्दा त्यही अस्तिकै जग्गा अरे। बुझ्नुभयो? उताकोले भनेको, त्यसले होल खोलेर अब गाडी चलाउँदै थियो, होल खोलेर बोलेको नि त। अनि उताकोले त्यही अस्तिकै जग्गा हो अरे नि त। त्यसले बुझेछ, त्यसले बिहा भन्ने बुझेछ, बिहा चाहिँ हो भनेको, त्यसले अस्तिको त्यो बिहा साइमै हो भनेको उताकोले। योगीले बुझ्नुभयो कि भनेको भन्दिनँ भने चाहिँ भने म बिहारमा छु भन्दा उताकोले अस्तिकै जग्गा भनेको। अनि उसले भनेको चाहिँ अब अस्ति त्यहाँ उनीहरू दुईजना खाएको थियो होला नि त भने। अहिले जो हाम्रै नेपालीहरू है, फेरि तपाईँहरूकै नपाइका हुन्, फेरि त्यसरी पनि भनिदिनु पर्यो नि। भने अहिले त्यतिसम्म दूर भइएको छ, भएका छन् कतिपय नेपालीहरू, बिहार र बिहा पनि नछुटिने गरी भने कति दूर भएका छन् भने सङ्गत साथी हुने भने त्यस्तो भइन्छ त? भइँदैन नि। भन्ते भनेको के हो, बिहार भनेको के हो, भन्तेसँग कसरी बोल्न पर्छ, कसरी आफूले बिन्ती चढाउन पर्छ, सोध्न मन लागेकाहरू केहरू, त्यसरी कस्तोसँग सङ्गत गरेर जानिन्छ भने सुरुमा त जानिन नि कसैले, होइन? कसरी जानिन्छ भन्दा साथीसँग सङ्गत गरेर, राम्रो साथीसँग उसले सिकाउँदै सिकाउँदै अनि बिहार लिएर जाँदै सिकाउँदै त्यसरी आफ्नो हित कल्याण हुने हो नि त। नभए अहिले बिहार कता पर्छ भनेर अघि भने जस्तै हुन्छ नि, बुझ्नुभयो नि? साथी सङ्गत राम्रा भएनन् भने त्यही भएर मलाई चाहिन्न, मैले बुझेँ, 3 पालि चढिसकेँ, होइन म 7 पालि चढिसकेँ, मलाई चाहिन्न, मैले घरमै त गरेको छु भन्न थालियो भने कसलाई ठगेको? आफैलाई ठगेको नि। अब त्यत्रो 5 टाइम ध्यान बस्ने र 4-5 टाइम अझै देशना सुन्ने मौका मिल्ने स्थितिलाई त अब लत्याएको भन्छ नि, छोडेर जान खोज्दैछ भने अब घरमा बस्छु के गर्छु भन्यो भने त त्यो हुन सक्छ? भए नि हुन सक्छ, हुन चाहिँ उनीहरूले आफै आफ सोचे जस्तो चाहिँ मात्रै हुन्छ। बसै चाहिँ गर, भोलि बस्छु भन, उठो, भोलि बस्छु भन, उठो, त्यस्तो खालको मात्रै हुन्छ भने अहिले शिविर भनेको अहिले यहाँ भाग्ने हुनुहुन्छ कि अन्त यो भन्न परेको असली चाहिँ भाग्ने त कोही हुनुहुन्न होइन? योगीलाई त्यति साह्रो दुःख हुने खालको समय नि छैन नि हैन, ठिक्क विश्राम पनि धेरै छ। अनि विश्राम मात्रै गरेर उयाउसाको सेवा मात्रै लिने हो त होइन नि, आफ्नो काम पनि गर्ने समय पनि छ भने अहिले यसरी आफ्नो शिविर चढेको नोक्सान छैन, शिविर चढेको नोक्सान छैन। अहिले आफ्नो जति छ त्यति ज्ञान मुताबिक त बुझ्न सकिन्छ। यहाँ चाहिँ भन्तेज्यूले जुन गर्न मनन गरेर आउनुपर्छ त्यही दिने हो, बुझ्नुभयो नि। आफ्नो थाप्ने भाँडो जति छ त्यति लिने हो। त्यहाँभित्र नि अझै बुझ्नु भएन भने चाहिँ 4 दिनपछि सोध्नु, यहाँ अहिले देशना गरेको नबुझे भए, यो अहिले यहाँ देशना गरेको है, यो चाहिँ बुझिनँ भने भए 4 दिनपछि सोध्नु भने अहिले जो अकृति जात विद्वानको प्रार्थना भन्ने देशनालाई यही नै समाप्त गरेर धम्मरसं पिवेत्वा न विश्वासबे समूहता अजरामरा तिथि भावं निब्बानं यान्तु साधवा। धम्मरसं लोभ दोष मोह आदि अकुशल धर्महरूलाई हटाउने सक्ने भएको अमृत रूपी धर्मको रसलाई पिवेत्वा न श्रवण मनन गर्नुभएको कुशल पुण्यको प्रभावले विशासबे सम्पूर्ण क्लेशहरूलाई समूहता कमलको पत्तामा पानी अडिन नसके झैँ सजिलैसँग हटाउन सक्नुहोला र अजरामरा कहिल्यै बुढो र मर्न नपर्ने भएको तिथि भावम क्लेशको छायासम्म पनि पर्न नसक्ने भएको निब्बानम निर्वाण भन्ने शान्ति सुख क्षेत्रमा साधवा अहिले धर्म श्रवण गर्न आउनुभएका सज्जन उपासक उपासिकाहरू र सम्पूर्ण वयावचा सम्पूर्ण दानीदाता सम्पूर्ण धर्ममित्रहरू सोथिन ध्यान भावना आचरण गर्दै कर्मैसँग ज्ञान प्राप्त गर्न सक्नुहोला।